गजल सुधा। अझै गायन सम्बन्धी अरू कुनै शब्दहरू तपाईँको त्यो कुनै अरू गजलको पङ्क्तिबाट भनिदिनुहोस् न।
अब मैले कुनबाट जस्तै केही तपाईँले चाहिँ अहिले अब एकान्तमा एक्लै पर्दा यो चाहिँ के छ भन्दाखेरिमा तपाईँको चार चार अक्षरको हो यो है।
जस्तो एकान्तमा एक्लै पर्दा मैले गाएको थिएँ कुनै बेलामा। हजुर,
यो चार एकान्तमा मा रोकिनु पनि तपाईँ सुनाउनु सुनाउनु सुनाउनु।
म साथीहरूलाई गाएर सुनाउन चाहन्छु यो। एकान्तमा एक्लै पर्दा सम्झे तिमीलाई प्रिया, यसरी गाएको थिएँ मैले।
यहाँ तपाईँको के छ, एकान्तमा चार अक्षर, एक्लै पर्दा फेरि चार अक्षर, सम्झे तिमी चार अक्षर, ला ई प्रिया होइन।
प्रिया
त्यहाँ तपाईँ लालाई यता तान्नुभयो, लय मिलाउँदा पाइन्छ, त्यो हुन्छ, त्यो गायकको आफ्नो कला हो त्यो होइन, तपाईँको व्यक्तिगत कला हो त्यो होइन।
यता ताने। हजुर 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 हजुर,
त यसरी चार चार अक्षर, यो 16 अक्षरमा लेखिएको छ, एक अक्षर पनि फरक छैन। तपाईँ लास्टसम्म कुनै गाउनुहोस्, एक अक्षर पनि फरक छैन।
हो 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 हो
एउटा अक्षर फरक भयो भने त्यहाँ गाउँदा तपाईँ बिग्रिहाल्छ, सूत्रै बिग्रिन्छ।
हजुर।
त्यसैले त्यहाँ तपाईँ सूत्रबद्ध ढङ्गले गाउनु भएको छ। नेपाली बहर हो त्यो, त्यो शास्त्रीय संस्कृत बहर अथवा के अरे अरबी फारसी बहर होइन, त्यो नेपाली बहर हो। मैले नेपाली बहरका पनि भने नि, मैले धेरै नेपाली बहरहरूका पनि सिद्धान्तहरू बनाएको छु मैले।
अनि फेरि यदि छन्दमा छैन भने कम्तीमा पनि अक्षर मिल्न पर्यो।
अक्षरको एकरूपता र या मात्राको एकरूपता। अक्षरको एकरूपता पनि मिलेन भने मात्राको एकरूपता।
अब मात्राको एकरूपता भन्दाखेरि के हो?
मात्राको एकरूपता भनेको के भन्दाखेरि तपाईँको यो मलाई सम्झना छ एउटा के भन्दा तितली पंक्ति करते बातें गुल, यो कस्तो अलि ठ्याक्क सम्झनामा आएन मलाई। मात्राको एकरूपता जस्तै भन्ने बनारस हो कि काशी होइन, शक्ति बिनाको दिल अभिलाषी बन्न प्रत्याशी भन्ने छ।
हजुर
केही नूतन केही पुरातन, केही नूतन केही पुरातन भन्ने बनारस हो कि काशी होइन, भन्ने बनारस हो कि काशी, केही नूतन केही पुरातन, केही पुरातन 7 अक्षर भयो, भन् केही नूतन 5 अक्षर भयो, तर लयमा बिग्रिया छैन होइन।
हजुर हजुर।
यसलाई मात्राले 5वटा अक्षरको मात्राले र 7वटा अक्षरको मात्राले एउटै भार वहन गरेको छ होइन। 5वटा अक्षरको मात्रा र 7वटा अक्षरको मात्राले एउटै भार वहन गरेको हुनाले त्यो मात्रामा आधारित भयो।
भनेपछि गजल गाउने साथीहरूलाई म के भन्न चाहन्छु भने यदि बहरमा छ भने त्यो बहरको ठ्याक्क ठ्याक्क त्यो जुन त्यो डल्लो हुन्छ नि फौलुन फौलुनको डल्लो, त्यो ठ्याक्क त्यो डल्लो सकिँदाखेरि फौलुन फौलुन अथवा चाहिँ मफाइलुन मफाइलुन ठ्याक्क त्यो सकिँदाखेरिमा चाहिँ त्यहाँ स्ट्रेस दिनु पर्यो।
हजुर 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 पर्यो हो
यदि छन्दमा छैन भने कम्ती पनि अक्षर मिल्नु पर्यो।
पर्यो
अक्षर माथि चाहिँ 20वटा अक्षर छ भने तलतिर पनि विषय होस्, 16 छ भने 16 होस् फेँदैसम्म। अनि फेरि त्यो पनि छैन भने फेरि मात्राको कुरा।
हो हो मात्राको बराबर, मात्राको स्थिति बराबर हुनु पर्यो। अब जस्तै मैले यहाँ एउटा तपाईँलाई प्रसङ्गवश यहाँ गरौँ भनेर ल्याएको थिएँ।
यति गरिसकेपछि लगभग लगभग गायकी गजल गायकी हुन्छ।
हुन्छ, गजल गायकी हुन्छ। अब त्यहाँ चाहिँ अब राग र तालहरूका कुरा अरू हुन् है, राग र तालका कुराहरू चाहिँ त अरूतिर जाने कुराहरू हुन्, त्यसैले पनि ती बाहिरका कुराहरू हुन्छन्।
अनि सङ्गीत, त्यो त सङ्गीतको कुरा भयो।
त्यसैले गजल गाउँदाखेरिमा त्यसैले एउटा सूत्रले तपाईँलाई अन्तिमसम्म काम गर्न सक्नुपर्छ है, चाहे त्यो अक्षरको एकरूपतामा होस्, चाहे मात्राको एकरूपतामा होस्, चाहे यो रुक्न अर्कानको एकरूपतामा होस्, त्यसरी चाहिँ गाइएको हुनुपर्छ। हामीले बुझ्नुपर्ने यहाँ एउटा त्यो मैले त्यो मात्राकै बारेमा एउटा देखाउँछु भन्दै थिएँ तपाईँलाई, त्यो यहाँ सामग्री मैले यसमा पढेँ।
यो तपाईँ के हेर्दै हुनुहुन्छ यो? ठिकै छ, जे होस् लगभग लगभग बुझ्नुभयो साथीहरूले मलाई लाग्छ। या त
जस्तै अब म भनौँ एउटा तपाईँलाई म भनिहालौँ, यो उपेन्द्र बहादुर जिगरको सूत्रमा लेखेको गजल, उनका धेरै गजल रोएर दिन बिताए तारा गनेर राति, निठुरी रहेछ तिम्रो पत्थर समान छाती छ नि।
छाती
यो कुन सूत्रमा लेखिएको छ त सुन्नुहोस् हेर्नु। यो चाहिँ सूत्रमा कुनमा लेखेको छ भन्दा मुस्तफ इलुन फौलुन, मुस्तफ इलुन फौलुन, मुस्तफ इलुन फौलुन, मुस्तफ इलुन फौलुन, यसमा गुनगुना
मैले गरेँ है त। मुस्तफ इलुन फौलुन, मुस्तफ इलुन फौलुन फौलुन,
इलुन फौलुन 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 फौलुन, उ दीर्घ
ए उ दीर्घ हुनु पर्यो।
भन्नुहोस् त फेरि।
मुस्तफइलुन फौलुन मुस्तफइलुन फौलुन।
मुस्तफइलुन। अब यसो त्यही एकदमै।
मिल्यो?
अब त्यसलाई रोएर भन्नुहोस् त ल, रोए।
एकचोटि म हेरौँ त। हामीलाई सुनिरहेका साथीहरू, हामी गजललाई गाएर यहाँ प्रयोग गरेर हेरिरहेका छौँ तपाईँहरूकै लागि भनेर। रोएर दिन बिताए तारा गनेर राति, निठुरी निठुरी रहेछ तिम्रो पत्थर समान छाती।
निठुरी निठुरी, त्यहाँ छिटो भन्नु पर्छ दुईटा
मिल्यो, छन्द भयो।
मिल्यो एकदम। अब त्यो अब मुस्तफिलुन फौलुन मुस्तफिलुन
इलुन फौलुन मुस्तफइलुन फौलुन, यसरी नै हो।
यसको चाहिँ ठ्याक्कै सूत्रले
आशा गरौँ घनश्याम सर एकचोटि काठमाडौँमा आएर हामी गजल गाउने साथीहरूलाई प्रशिक्षण दिनुभयो अझै राम्रो हुन्थ्यो।
होइन। यसको लागि मलाई एउटा चाहना छ सुभाषजी, तपाईँ यहाँ हुनुहुन्छ, मेरो अत्यन्त प्रिय शिष्य पनि हो तपाईँ, मलाई अत्यन्त श्रद्धा गर्नुहुन्छ, गुरु भन्नुहुन्छ।
एकदमै।
एउटा आयोजना गर्नुहोस् र अब ठुला ठुला गायकहरूले त ठुला ठुला कुरा गर्लान्, मेरो त्यो उसमा नआउलान्, तर नयाँ पुस्ताका गजलकार जन्माउने मलाई अति ठुलो चाहना छ।
हजुर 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 हजुर
तपाईँहरूलाई पनि मैले त्यही नवलपरासीमा नै तपाईँलाई अलिकति सूत्र सिकाएको थिएँ, तपाईँले धेरै गाउनुभयो, अब पछि त्यहाँ अहिले धेरैले अरूले पनि गाइरहेका छन्।
हो हजुर
सूत्रमा गाउने एउटा माहौल तयार हुने बित्तिकै नेपालीमा गजलले यस्तो रूप लिनेछ र गजल स्रष्टाहरू पनि सूत्रमा यसरी आबद्ध हुनेछन्, त्यो अराजकता हट्नेछ है।
हजुर
त्यसैले त्यही होइन नि, इन्डियामा कहाँ जे पाए त्यही लेखेर कसले गाइदिन्छ र? गजल गायकहरूले त उनले सूत्र नभइकन गाउँदै गाउँदैनन्। यहाँ त गजल गाएँ भन्यो जसले पनि, पप गाउनेले पनि गजल गाइदिएँ भन्यो, अर्कोले पनि गजल गाइदिएँ भन्यो, ठुला कुरा गर्यो, जबकि गजलको सिद्धान्त थाहा छैन र केही थाहा छ भने गलत सिकाउनेहरूले सिकाइरहेका छन्। त कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भएको छ, त्यो कुरा बुझ्नु होला।
हो
त्यसैले तपाईँ त्यो आयोजना गर्नुहोस्। केही पुराना मित्रहरू पनि, राम्रा गजल गायकहरू पनि आउन चाहनुहुन्छ भने म त्यहाँ तयार छु, म गाउन जान्दिनँ, गाउन सिकाउँछु र नयाँ पुस्ताकालाई त मैले अत्यन्त राम्रो बनाएर जन्माइदिन्छु।
हजुर। आशा गरौँ अब पक्कै पनि हामीले यो कार्यक्रम आयोजना गर्न सकौँ र घनश्याम सरलाई काठमाडौँमा बोलाएर उहाँबाट उहाँले जानेको त्यो सिप, त्यो ज्ञान हामी सम्पूर्ण गजल गायक साथीहरूमा बाँड्न सक्यौँ भने सायद गजल गायकी, नेपाली गजल गायन एउटा चुलीमा पुग्ने थियो। नेपाली गजल गायनभित्रको समस्या के देख्नुहुन्छ सर तपाईँले? अरू
अब पहिलो कुरो गजलका विषयको अध्ययनको कमी, अर्को शास्त्रीय सङ्गीतको जानकारीको कमी, गायकहरूको कमी र सङ्गीतकारहरूको पनि कमी।
एउटा जानकारी भएका गायकहरूको कमी, सङ्गीतकार
सङ्गीतकारहरूले गजलका निमित्त जुन चाहिँ सङ्गीत तयार गरिदिनुपर्छ नि, थाहै छैन नि त, थाहै नभएपछि
हो। नेपालमा सबैभन्दा जानकारी गराइहालौँ, नेपालमा
सबभन्दा कमजोर त सङ्गीतकारहरूको, गायकहरूको भन्दा पनि।
अहिलेसम्म सबैभन्दा धेरै गजल सङ्गीत गर्ने सङ्गीतकार भनेको शक्ति बल्लभ, र शक्ति बल्लभ भनेको चलचित्र र आधुनिक गीतका सङ्गीतकार हुनुहुन्छ।
हजुर,
उहाँले गजल सङ्गीत गरिरहनु भएको छ र आशा गरौँ कि गजलमै डुबेर गजलमै चुर्लुमै त्यही मात्रै बस्ने एउटा गजललाई छातीमा टाँसेर बस्ने कोही सङ्गीतकार अझै एउटा पृथक सङ्गीतकार निक्ल्यो भने सायद गजल अझै राम्रो होला।
हजुर। होइन, सङ्गीतकारहरूसित मेरो सङ्गत हुन पाउने हो भने मैले सङ्गीतकारहरूलाई पनि निर्दिष्ट गर्थेँ कि सङ्गीतकारहरूलाई नै ल तपाईँले गजलका लागि यसरी जानुहोस्, होइन?
हजुर। अनि सर गजल हजुर हजुर
राग र तालका कुरा तपाईँलाई थाहा छ, राग र ताल म कुनै नामहरू बताइरहन सक्दिनँ, तर शास्त्रीयताका कुरा पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ।
हजुर।
तर गजल गाउँदा यी कुराहरूलाई ध्यान दिनुहोस् है भनेर म भनिदिन सक्छु।
ल तपाईँले अघि भनिसक्नुभयो धेरै कुराहरू गजल गायनको लागि, ती कुरा बहर छन्दभित्रका कुरा, गायन गर्ने यो सूत्रको कुरा भइसक्यो।
हजुर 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 हजुर
अब त्यसपछिको कुरा जस्तो गायकीमा कतिपय गजल गायक साथीहरूसँग मेरो सम्पर्क हुँदाखेरि गजल गाउँदाखेरि त अलिकति तान्नै पर्यो, अलिकति चाहिँ तानहरू हाल्नै पर्यो, सासा रेसा समथिङ राख्नै पर्यो, त्यो नभइकन गजल जस्तो लाग्दैन मान्छेलाई भन्छन्।
हजुर
मसँग एउटा अनुभव के छ भने बुटवलको औद्योगिक प्रदर्शनीमा मैले एउटा गीत गाएको थिएँ र त्यो शास्त्रीय सङ्गीतमा आधारित थियो र त त्यो गीत गाउँदाखेरि सबैले मेरा श्रोता साथीहरू चाहिँ ड्यासमा हुनुहुन्थ्यो, तल दर्शक दीर्घामा हुनुहुन्थ्यो, उहाँहरूले सुन्नुभएको अरे कस्तो राम्रो गजल गायो भनिरहेको थियो अरे दर्शकहरूले।
हजुर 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 हो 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 तपाईँले
यो संस्कार, गजलको संस्कार हाम्रो श्रोतामा यो छ।
हजुर
अनाम मण्डलीले गजल बहरमा गजल लेखनको लागि एउटा अभियान सुरु गरिरहेछ।
लेखनको लागि अभियान सुरु गरेको छ, एकदमै राम्रो।
म त्यहाँ जान्छु, त्यहाँ कहिलेकाहीँ धेरैचोटि गइरहेको छु र अनामसँग म धेरै नजिक छु।
हजुर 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 हजुर
त्यहाँ एउटा म अर्को एउटा चाहिँ गजलको संस्कार के पाउँदैन भने फेरि गजल वाचन गर्छ कसैले, म व्यक्तिगत रूपमा म गजलमा चुर्लुममा डुबेको मान्छे, म कसैले गजल वाचन गर्दा मलाई चित्तमा छोयो, तगजुल युक्त लाग्यो भने वाह भन्छु कि मैले, वाह वाह क्या बात है भन्छु।
हजुर हजुर हो तगजुल पर्छ।
तर यहाँका साथीहरूले मैले वाह क्या बात भन्दाखेरि फर्केर सबैले मलाई हेर्छन् कि गजलकारलाई भन्दा मलाई कि त्यो वाह भन्दाखेरि नि त्यो एक किसिमको अर्कै देशको बाँदर भइदो रहेछ जस्तो।
ए उनीहरू।